हेलो नमस्कार, के तपाईँ जापानमा हुनुहुन्छ र बच्चाको जाईरीयु कार्ड चाहिँ कसरी एप्लाई गर्ने र कसरी निकाल्ने भनेर चिन्तामा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि। जापानमा बच्चाको जाईरीयु कार्ड बनाउने तरिकाहरू यस प्रकार छन्। हस्पिटलबाट लिएको स्युसे तोदोके र स्युसे स्योमेस्यो दुईवटा पेपर लगेर तपाईँ सियाक्सो अथवा कुयाक्सोमा जान सक्नुहुन्छ। जाने बेलामा बच्चाको बुवाआमाको पासपोर्ट, जाईरीयु कार्ड, म्यारिज सर्टिफिकेट, बुवाआमाको म्यारिज सर्टिफिकेट, त्यसपछि हस्पिटलले दिएको दुईवटा बुक हुन्छ नि, त्यो दुईवटा बुक, यो दुईवटा बुक लगेर चाहिँ तपाईहरु सियाक्सो अथवा कुयाक्सोमा जानुपर्छ। यदि तपाईले हस्पिटलबाट लिएको स्योमेस्योलाई चाहिँ लेख्न आएन भने चाहिँ तपाई सियाक्सोमा गएर सोध्न सक्नुहुन्छ, त्यहाँ राम्रोसँग सिकाइदिन्छ है त। त्यति लगेर गएपछि त्यहाँबाट हामीले बच्चाको my number card पनि एप्लाई गर्न सक्छौँ, त्यतिखेर गर्दाखेरि राम्रो हुन्छ है त। अनि तपाईहरुले त्यहाँबाट निकाल्नु पर्ने हुन्छ एकवटा जुमिहो, त्यसको लागि चाहिँ 300 येन पर्छ है। अनि सिउसे तोदोके पनि त्यो हामीले पहिला भरेको सिउसे तोदोके चाहिँ स्ट्याम्प लगाएर चाहिँ हामीलाई दिन्छ हैन, त्यो सिउसे तोदोकेको चाहिँ 350 पर्छ, त्यो पनि एउटा चाहिँ निकाल्नु है त। त्यसको लागि चाहिँ एक हप्ता अथवा दुई हप्ता पनि लाग्न सक्छ। मेरो हकमा चाहिँ मलाई चाहिँ एक हप्ता जतिमा दिएको थियो है। सियाक्सोबाट सिउसे तोदोकेको साथमा केक्कन स्योमेस्यो, जापानिजमा बनेको केक्कन स्योमेस्यो र सिउसान तोदोके पनि एकसाथ दिन्छ है। यो चाहिँ चेक गर्नु होला है। एक हप्तामा निक्लिन्छ, तर यसको लागि 350 येन, 350 चाहिँ लाग्छ है, 350 लाग्छ। अनि यो सबै भएपछि चाहिँ तपाईहरु चाहिँ जाईरीयु कार्ड एप्लाई गर्नको लागि चाहिँ बल्ल रेडी हुनुभयो है त। अनि जाईरीयु कार्ड एप्लाई गर्नको लागि चाहिँ न्युखानमा जानुपर्ने हुन्छ। न्युखानमा जाँदा लानुपर्ने पेपरहरू चाहिँ यस प्रकार छन् है त। तपाईलाई चाहिँ हस्पिटलबाट दिएको हुन्छ नि चेकअप गर्नको लागि, त्यो बुक चाहिँ दुईवटा हुन्छ, त्यो बुक, यो बुक र यो बुक है। यो दुईटा बुक चाहिँ तपाईले फर्स्टमा जुम्बी गर्नु होला है त। अनि दोस्रोमा छ बुवाआमाको ओरिजिनल पासपोर्ट, ओरिजिनल जाईरीयु कार्ड, अनि त्यसपछि म्यारिज सर्टिफिकेट चाहिँ रेडी गर्नु होला है त। अनि त्यसपछि सियाक्सोबाट पाएको चाहिँ जुमिह्यो र अनि स्युसे तोदोके छ नि, जुमिह्यो अनि यो स्युसे तोदोके चाहिँ पहिला चाहिँ छाप हानेर दिन्छ हैन सियाक्सोले, त्यो भएपछि चाहिँ त्यो जुम्बी गर्नु होला है त। अनि न्युखानमा गइसकेपछि चाहिँ तपाईहरुले दुईवटा पेपर लेख्नुपर्ने हुन्छ, यो पेपर अनि यो पेपर। एकदम सजिलो छ है, गाह्रो चाहिँ छैन। यो दुईटा पेपर भरिसक्नु भएपछि चाहिँ तपाईहरुले चाहिँ 10-15 मिनट वेट गर्नुभयो भने चाहिँ, मलाई चाहिँ 10-15 मिनट वेट गरेपछि चाहिँ बच्चाको जाईरीयु कार्ड चाहिँ रेडी भएर लिइसकेको थिएँ है त। मैले चाहिँ पाइसकेको थिएँ। अनि त्यसपछि चाहिँ यति नै हो, धेरै लामो प्रोसेस छैन। यदि तपाईँले चाहिँ जान्नु भएन र कसरी होला भनेर चाहिँ बुझ्नु भएन भने चाहिँ मलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँलाई सिकाइदिन्छु है त। Bye bye.